यति बेला यहाँहरूलाई म महेन्द्रनगर बजारको दृश्य देखाइरहेको छु। जुन जीएनजीको आन्दोलन थियो त्यसपछि सुनसान ठप्प रहेको महेन्द्रनगर बजार यति बेला सामान्य बन्दै गएको छ। जुन हिजो यो चौकहरूमा आर्मीहरूको उपस्थिति, नेपाली सेनाको उपस्थिति देखिन्थ्यो भने त्यसै गरिकन बाक्लो रूपमा यहाँका नेपाल प्रहरी, सशस्त्र प्रहरीको उपस्थिति देखिन्थ्यो। यद्यपि अहिले हामी देख्न सक्दछौँ बजार क्षेत्रमा अहिले नेपाली सेना, नेपाल प्रहरी या सशस्त्र प्रहरी कोही पनि छैनन्। अहिले यहाँको जनजीवन जो हो सामान्य बन्दै गएको छ। बिहानबाट नै जुन यहाँका नागरिकहरू सडकमा हिँडडुल गरिरहेका छन्, बिस्तारै बिस्तारै यहाँका पसलहरू पनि खुलिरहेका छन्। यति बेला जुन 4-5 दिनको आन्दोलन थियो, जुन कर्फ्यू थियो, निषेधाज्ञा थियो, त्यो सब हटेको अवस्था छ। अहिले महेन्द्रनगरको जनजीवन सामान्य बन्दै गइरहेको छ। यहाँ बिस्तारै बिस्तारै यहाँको बजारहरू खुलिरहेका छन्। हामी देख्न सक्दछौँ बिहानबाट नै अटोदेखि लिएर मोटरसाइकलहरू, त्यसै गरिकन बस पार्क क्षेत्रबाट सानो दूरीका सवारी साधन पनि गुड्न थालेका छन्। हिजो अस्ति 2-3 दिन जुन सुनसान बनेको थियो महेन्द्रनगर, यति बेला सामान्य बन्दै गएको छ। यहाँको जनजीवन पनि सामान्य बन्दै गएको छ। आज बिहानसम्म कर्फ्यू लागेको अवस्था थियो 6 बजेसम्म। 6 बजेसम्म सेना यही चौकमा थियो। यति बेला बजार क्षेत्रबाट सबै सेनाहरू पुनः ब्यारेक फर्किसकेको अवस्था छ। जनजीवन सामान्य बन्दै गएको छ र महेन्द्रनगर बजार लगभग यहाँका पसलहरू खुल्ने तयारीमा छन्। आंशिक रूपमा खुलिसकेका छन् भने बाँकी खुल्ने तयारीमा यहाँका पसलहरू खुल्ने तयारीमा रहेका छन्। यो महेन्द्रनगर बजारको मदन चौकको दृश्य यहाँलाई मैले देखाइरहेको छु।